नमस्कार, हामी किराती खम्बु राई सांस्कृतिक संस्थानबाट हाम्रो 25 र 26 तारिकको मे महिनामा हाम्रो साकेला अनि जसलाई उभौली पनि भनिन्छ, त्यसको निमन्त्रणा हामी समस्त खम्बु परिवारलाई हामी दिँदछौँ, जसको लागि चाहिँ हामी तपाईँहरू 25 र 26मा आएर हाम्रो खम्बु सांस्कृतिक, हाम्रो कल्चर, हाम्रो डाइभर्सिटी, हाम्रो एथनिसिटी कसरी झल्काइरहेको छ र हाम्रो कल्चरलाई हामीले कसरी जोगाइरहेको छ, यो एउटा पर्वको लागि हामी निमन्त्रणा गर्दछौँ। अनि हाम्रो प्रोग्राम अरू के के हुनेछ यहाँ हाम्रो अर्गनाइजिङ सेक्रेटरी मिस सुरेखा राईले भनिनेछ।
सेवान्ने सम्पूर्णमा र अघि नै यहाँ बहिनीले भन्नुभयो र पनि फेरि पनि हामी फेरि पनि हजुरहरूलाई एकपल्ट स्वागत जनाउँदैछौँ। हाम्रो उभौली यो जुन चाहिँ हाम्रो पर्व छ, राईहरूको पर्व छ, यो पर्वमा हामी खालि राई समुदायलाई मात्र होइन, सम्पूर्ण समुदायहरू, हाम्रो पहाडमा बस्ने सम्पूर्ण समुदायहरूलाई हामी हार्दिक स्वागत जनाउँदैछौँ। यो हाम्रो पर्व, यो पर्व एउटा हामीले एउटा यस्तो मौका पाएको छौँ जसमा कि हामीले हाम्रो आफ्नो संस्कृति झल्काउने, संस्कृति देखाउने है, हाम्रो खानपान, यसरी नै हाम्रो लगाइ, हाम्रो बाजागाजा, हाम्रो कलाहरू झल्काउने एउटा मौका पाएको छौँ। र तपाईँहरू सम्पूर्ण आएर यसलाई अवलोकन गरी बक्सिदिनुहोस्, किनभने हाम्रो पनि यो हजुरहरू आइदिनु भयो भने हामीले पनि उत्साह पाउनेछौँ, अझै पनि हाम्रो उत्साह बढेर जानेछ। अनि अरू यसमा के हो भन्दाखेरि यो जुन चाहिँ हाम्रो साकेला जुन चाहिँ पर्व छ, यो यति खालि हाम्रो राई जातिको लागि मात्रै होइन, सम्पूर्ण अरू जातिहरूले पनि यस पर्वलाई मनाउँछ, भिन्दै भिन्दै नाम लिएर नै मनाउँछ। कारण यसलाई हामी उत्तरायण पनि भन्छौँ। अब चाहिँ हाम्रो उत्तरपट्टि नर्दन हेमिस्फियरपट्टि जुन चाहिँ सूर्यको किरण आएकोले गर्दाखेरि हाम्रो नर्दन हेमिस्फियरमा हरियाली है, त्यस्तै प्रकारले हाम्रो के भन्छ त्यसलाई, अब गाउँदेखिको लिएर हाम्रो धानहरू काट्ने, धानहरू अघि धानहरू उम्रिने बेला है, यो खुसियाली मनाउने बेला हो। र यस खुसियाली चाहिँ हाम्रो राई जातिले के कस्तो प्रकारले मनाउँछ त्यो तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। र फेरि पनि हात जोडेर हजुरहरू सम्पूर्णलाई नै हामी पहाडवासी मात्रै नभएर अरू जग्गाबाट पनि सम्पूर्ण अरू पनि जातहरूलाई हामी निमन्त्रण आज दिन चाहन्छौँ यहाँबाट। धन्यवाद।
अन्य के कस्ता कार्यक्रमहरू चाहिँ तपाईँहरूको अझै रहेको छ त्यस दिन?
त्यस दिन चाहिँ हामीले खालि सिल्ली डान्स छ, हाम्रो सिल्ली छ, सिल्लीलाई डान्सलाई नै हामी सिल्ली भन्छौँ, सिल्ली डान्स छ। साथसाथै के छ भन्दाखेरि म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि धेरै हाम्रो पातबाट बजाउने वादनहरू धेरै हामी त्यो दिन त्यहाँनिर झल्काउनेछौँ।
म्युजिकल इन्स्ट्रुमेन्ट
साथसाथै हाम्रो खानापिनादेखि लिएर हाम्रो वेशभूषाहरू के कस्तो छ त्यो पनि हामी त्यहाँनिर देखाउँछौँ। अनि त्यति मात्र होइन, हामीले हाम्रो यहाँ लोकल हाम्रो कलाकारहरू, राई कलाकारहरू जस्तै सोनु, सुधीर भाइ, अनि को को छ अर्को, मेलिन होइन दिनेशलाई, त्यो मात्रै नभएर हाम्रै यहाँको हाम्रो उदय सोताङ, मनिला सोताङ पनि आउँदैछ।
मेलिना दिनेश,
र बाहिरबाट चाहिँ हामीले मेलिना राईलाई पनि निम्ताएको छौँ। यो चाहिँ अब हाम्रो साङ्गीतिक कार्यक्रममा, तर साङ्गीतिक कार्यक्रमको अगाडि चाहिँ हाम्रो जातकै धेरैवटा कार्यक्रमहरू, सिल्लीहरूदेखि लिएर अरू पनि कतिवटा कार्यक्रमहरू छ त्यस दिन।
कुनै गेस्टहरूलाई पनि बोलाउनु भएको छ तपाईँले?
हजुर, हाम्रो चिफ गेस्ट चाहिँ हामीले हाम्रो सिक्किमको चिफ मिनिस्टर PS गोलेज्यू आउनुहुन्छ। अरू पनि हाम्रो अनित थापाज्यू पनि आउनुहुन्छ।
अनित थापाजी पनि हुनुहुन्छ।
अनि 25 तारिकको जुन चाहिँ हाम्रो सिली कम्पिटिसनको दिन र इनोग्रेसन चाहिँ हाम्रो नगरपालिकाका चेयरम्यान पनि आउनुहुन्छ, उहाँले नै गर्नुहुन्छ, उहाँकै हातबाट गर्नुहुन्छ।
हजुर।
यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यसपालिको हाम्रो यो पर्वमा मद मदिरा हामी एकदमै चलाउने छैनौँ, कारण हामीलाई पनि हाम्रो दार्जिलिङको धेरै माया छ र जनताको पनि हामी जुन चाहिँ उहाँहरूको नजरिया छ त्यसलाई पनि हामी सम्मान गर्दै हामी मद मदिरा पनि चलाउँदैनौँ। अनि माछा मासु पनि पकाउने काम हामी गर्दैनौँ। यति हो, पकाएर ल्याएर तताउने काम चाहिँ हामी त्यहाँ गर्छौँ, किनभने अब धेरै टाढो टाढोबाट धेरै मान्छेहरू आएको हुन्छ, भोकाएको हुन्छ, त्यस कारणले खानापिना त दिनै पर्यो। तर हामीले बाहिर घर घरबाटै पकाएर ल्याएर चाहिँ तताएर खुवाउने काम चाहिँ गर्छौँ र मद मदिरा चाहिँ हामी चलाउँदैनौँ।
खानापिनाहरू बिक्री पनि गरिन्छ त्यहाँनिर के हो?
हजुर हजुर, हाम्रो जति पनि अथेन्टिक खानाहरू छ, हाम्रो एकदम एथनिक खानाहरू जुन चाहिँ छ, अब ढेँडोहरू, सिस्नुहरू, वाचिपाहरू भयो हाम्रो, त्यो चाहिँ हामीले बिक्रीमा राखेको छौँ।
हजुर हजुर हजुर, बाछिपाहरू भयो,
र तपाईँहरू सबैजना फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत गर्दैछौँ हामी।
आलङ्गे
सरी, रेलवे स्टेसनदेखि चौरस्तासम्म।
रेलवे स्टेसनदेखि चौरस्तासम्म हुने भएको छ।
त्यो ट्राफिकहरूको केही सोच्नु भएको छ तपाईँहरूले त्यसमा?
हजुर, हामीले सबै
ट्राफिकहरूको लागि हामीले सबै सोचेको, यो प्रशासनलाई हामीले लेखेर दिएको छौँ, त्यहाँबाट पनि अनुमति पाइसकेको छ।
पाइसकेको छ।
हाम्रो यो सधैँ नै गरी आइरहेको यो चाडलाई उहाँले पनि अब बुझ्नु भएर दिएको होला सहमति है।
कोअपरेट गरेर हजुर उहाँहरूले पनि हामीलाई सब सुविधाहरू पुर्याइदिने उहाँहरूले निर्णय गरिसकेको छ।
प्रोसेसनमा चाहिँ चिफ गेस्ट पनि सामेल हुनुहुन्छ।
यो प्रोसेसनमा
हजुर,
यो चाहिँ
चाहिँ आउनुहुन्छ।
यो प्रोसेसनमा होइन, 25 तारिककोमा होइन।
प्रसिद्ध हाम्रो यो जहाँ हाम्रो यो भानुभवनदेखि यता चाहिँ उहाँहरूलाई चिफ गेस्टलाई चाहिँ त्यहाँदेखि उ गर्ने कारण कि कतिवटा अब सेक्युरिटी रिजनहरूले गर्दाखेरि हामीले सोचेको थियौँ तलदेखि, तर अहिले कतिवटा
हजुर,
हजुर, त्यसले गर्दाखेरि
सेक्युरिटी रिजनहरूले।
प्रोटोकलले गर्दा सिक्युरिटी रिजन्सले।
उहाँले चाहिँ हामीलाई यो भानुभवनदेखि जोइन गरेर चौरस्तासम्म नै आउनुहुन्छ।
यो हो SG news.